छिट्टै विवाह हुँदैसम्मको कुरा आए होइन।
त्यो त्यस्तो त होइन होला।
ल अब नआइकन बोलेन होला, त्यो त खुब आइसक्यो त्यो कुरा तपाईँहरूलाई।
बिहा पनि छैन, खै घरमा कसैलाई केही थाहा छैन।
अब घरमा त पछि कुरो होला नि त, माग्न अफिसियली त पछि जाने होला नि त, लमी
बाहिर
छि जे पाइ त्यही होइन, त्यस्तो त
बोलाएर
बाहिर हामीले गर्दा चाहिँ एक कान दुई कान हुँदा हुँदै सारा देशभरि फैलियो होला त।
हामी लभमा छौँ। देश सारा देश, सारा ब्रह्माण्ड नै थाहा फैल्यो होला।
सारा सारा विश्वभरि ब्रह्माण्डभरि
त्यही
अब मर्छु नि जस्तो खालको भएको थियो कि। त्यसपछि चाहिँ अनि म खानाहरू मजाले खान थालेँ, किन खाना खाँदैन थिएँ होइन। अब त झन् युकेमा हामी 2 महिना बस्यो, देखिसकेपछि चाहिँ लभ नगर्नेहरूलाई पनि लभ गरौँ गरौँ लाग्छ कि होइन।
लाग्यो त्यस्तो दुईजनालाई नगर्नेहरूलाई के हामी पहिले गर्ने भन्ने हो।
होइन, हामी चाहिँ होइन, हामी चाहिँ हेर न, हामी होइन होइन त्यस्तो होइन, हामी हेर न त्यहाँ कस्तो क्युट, कस्तो मजाको, अनि सौगात दाइले त्यति केयर गरेर हुन्थ्यो नि त। हामी पनि त्यस्तो भइदिने हुन्थ्यो नि, हामी यस्तो गफहरू गर्थ्यौँ कि दाइहरूलाई देखेर।
पूजा र आकाशको चाहिँ बिहे भएको हामी हेर्न चाहन्छौँ। दर्शकहरूको भोज, अब दर्शकहरूले खान पाउला नपाउला, दर्शकहरूको भोज खाने इच्छा, दुवैजनाको विवाह भएको हेर्ने इच्छा, त्यो कमेन्ट्सहरूमा हेर्नुहुन्छ होला नि। त्यो कमेन्ट्स पढ्दा चाहिँ मनमा कहिलेकाहीँ खुसी पनि लाग्छ होला होइन?
होइन, त्यो त मन पराउनु भयो भनेपछि त्यस्तो कमेन्ट आउँदा खुसी लाग्छ नि होइन।
अब सिचुएसन अनुसार त स्विट नै छ अब।
कस्तो सिचुएसन अनुसारको स्विट भनेको के भनेको, उसलाई त नि क्वेसन केही थाहा छैन।
ल कुन कुन सिचुएसनमा स्विट, कुन सिचुएसनमा यहाँ दुवैजनालाई स्वागत छ।
हस्, thank you so much.
धन्यवाद sir.
सुरुमा त्यहीँ जाउँ न त होइन, न्युज आएको नि त, त्यही भएर मैले भने
ए हजुर,
आएको हामीले पनि सेयर गरेको थियो।
भएको कुरा।
विश्वमा 88 नम्बरमा परेको छु।
अझ विश्वको 88 नम्बरमा, ल कङ्ग्रेचुलेसन्स।
अहिले जस्ट चितवनमा छु म।
चितवनमा त अब नम्बर 1 भन्दा नि माथि नै पुग्नुहुन्छ।
अन्त
अघि ब्याक टु पोइ पर्यो काले, कस्तो भइरहेछ? रिलिज डेट नजिक आइरहेछ।
आइसक्यो। म त अस्तिसम्म त छ छ छ छ भन्दै टाइम मिलाएको थिएँ, म अरू फिल्मको सुटिङमा थिएँ। अहिले आएर त्यस्तो अस्ति क्यालेन्डर हेर्दा तर्सेँ म, ओहो भने चाहिँ नन स्टप हामी पब्लिसिटीमा लाग्न थालेको। अब आज चितवन आएको छौँ, किनभने चितवनबाट धेरै नै माया पाएको छ नि त, अनि एकदमै एक्साइटेड छु।
आकाशजी कस्तो छ अहिलेसम्मको ट्रेलर, गीतहरूको रेस्पोन्सहरू, कमेन्ट्सहरू?
रेस्पोन्स राम्रो छ, जस डेट पनि नजिक भएको थाहै पाएन मैले। जस डेट नजिक आएको छ झन् एक्साइटेड प्लस नर्भस छ। दर्शकको माया जुन पाएको थिएँ फेरि पाउला भन्ने आशा गरेको छौँ। र अवश्य पनि चितवनवासी, चितवनको दर्शकहरू हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ। हामीले धेरै रेस्पोन्स पनि चितवनबाट पाएको हुन्छ र त्यसले गर्दा नै आज हामी चितवन आएको छौँ र आशा गरेको छौँ।
ओके, फिल्म चाहिँ यो पोइ पर्यो काले नाम सुन्दाखेरि कस्तो अलिकति फरक सुनिएको होइन, अहिलेसम्म प्रायः फिल्महरूको नाम मिल्दोजुल्दो नै हुन्छ।
तपाईँलाई कस्तो लाग्यो?
त्यही त भन्दैछु त म, नाम सुन्दाखेरि पनि अचम्म फरक लाग्ने, पोइ पर्यो काले भन्दा सुरुमा सुन्दाखेरि मान्छे ए यस्तो नि फिल्मको नाम हुन्छ भन्ने पनि हुन्छ मान्छेलाई होइन।
ए ओके।
खासमा कस्तो खाले फिल्म हो यो?
अब टाइटलबाट पनि अनुमान त लगाउन सकिन्छ, पोइ पर ए पोइ कालो होला भन्ने खालको हुन्छ, तर अब के कस्तो भएको हुन्छ, के सिचुएसन छ के भन्ने त त्यो फिल्म हेरेपछि थाहा हुन्छ होइन। अनि के छ, रमाइलो छ, जस्ट फ्यामिली ड्रामा छ, मजाको छ।
पोइ पऱ्यो काले जुन टाइटल छ त्यसले चाहिँ जस्टिफाई गर्छ जुन मुभी हेरेपछि।
मुभी अनुसार फेरि हामी टाइटल एउटा फिल्म एउटा छैन, किन टाइटल अनुसार फिल्म छ।
तपाईँ त फेरि गोरो हुनुहुन्छ।
र यसमा चाहिँ मेरो रोल एउटा छ, अर्को लुकाएको छ, दुईवटा रोल छ मेरो यसमा। र एउटा खास अर्को चाहिँ डिसेन्ट क्यारेक्टरको पनि देखाउनु मिल्छ होइन, एउटा दुईवटा क्यारेक्टर छ यसमा चाहिँ मेरो।
अनि पूजाजीको कस्तो छ क्यारेक्टर?
मेरो त एकदमै छुच्ची छ
त्यो त जुन फिल्ममा पनि हुन्छ, त्यो बाहेक फरक।
यसमा त। त्यो टाइमको त छुच्ची र यो छुच्ची चाहिँ कस्तो छ, कस्तो नराम्रो केटी रहेछ यो त भनेर अडियन्सले पनि अलिकति रिस उठाउने खालको छ। पहिलाको त कस्तो हामीले रमाइलो खालको छुच्ची नि, तर यो चाहिँ अलिकति
यो फिल्ममा पूजा शर्मा चाहिँ इरिटेटिङ पूजा शर्मा, दर्शकलाई इरिटेट लाग्ने।
त्यस्तो इरिटेटिङ पनि होइन, कस्तो एउटा मन पनि नभएको केटी रहेछ भन्ने खालको।
ओके, फिल्मको ट्रेलरहरू आइसक्यो, अब रिलिज डेट नजिक आउँदैछ, तपाईँहरूमा एक्साइटमेन्ट आफ्नो किसिमको होला, नर्भसनेस पनि होला। एक्साइटमेन्ट बढी छ कि नर्भसनेस बढी छ?
नर्भस, एकदमै नर्भस छु, किनभने अब आफूले गरिरहेको भन्दा अलिकति फरक छ नि त योपालि। अनि अब सुशील दाईसँग मेरो पहिलो पटक काम हो, उसँग त गरिसकेको थिएँ। अनि त्यो पनि हो, टिम आफ्नै टिमबाट बाहिर पनि छु होइन। अब के होला कस्तो होला भन्ने डर त छ।
आकाशजी त योभन्दा अगाडि शिशिरजीसँग तिमीसँगैमा गरिसक्नुभएको कामसँगै फेरि ब्याक उहाँसँगै गर्नुभएको छ काम, कस्तो एक्सपिरियन्स कस्तो छ उहाँसँग पहिला गर्दाखेरि? पहिलाको चाहिँ लभ स्टोरी फिल्म थियो होइन, एउटा सायद एउटा यात्रामा आधारित फिल्म पनि थियो त्यो बेलामा, यो अलिकति कमेडी बेसमा छ फिल्म नै।
सब्जेक्ट नै अलि फरक भएको कारणले गर्दा अलि कष्ट त भएको थियो सुरुमा, किनकि जुन क्यारेक्टर छ त्यो मेरो नभएको क्यारेक्टर त्यो हो, जुन रियल लाइफमा जुन छ त्यो भिन्दै छ, फरक छ। र त्यसले गर्दा पनि नर्भस चाहिँ किन छु भन्दाखेरि अब दर्शकले त्यो क्यारेक्टरलाई एक्सेप्ट गर्ने हो कि नगर्ने भनेर, जुन पहिला लभर बोयको रूपमा हेर्दै आउनुभएको थियो, अहिले जुन फरक भूमिका छ, आशा गरेको छु मन पराउँछ जस्तो लाग्छ मलाई चाहिँ। अब सिसी दाइसँग काम गर्दा चाहिँ अब जुन टाइपको जुन भन्छ नि अब क्याटेगोरीको मुभी बनाउनु पर्ने हो, उहाँको मुभी चाहिँ क्याटेगोरी यो हो जस्तो लाग्छ कोही कोही काले।
कमेडी बेस चाहिँ उहाँको एउटा राम्रो तरिकाले बनाउनुहुन्छ र स्क्रिप्ट राइटिङ पनि उहाँको भएको कारणले गर्दा सेटमा पनि हामीलाई सजिलो हुन्थ्यो। उहाँले नै लेखेको भएर डायलग बोल्दाखेरि के बोल्नुपर्छ, कसरी बोल्नुपर्छ भन्दाखेरि सजिलो भएको थियो। र व्यक्ति उही हो, सब्जेक्ट फरक भएको कारणले गर्दा अलिक काम गर्दा चाहिँ अलि फरक भूमिका थियो हाम्रो।
हजुर, तपाईँलाई अझ बढी च्यालेन्जिङ भयो कि जस्तो आकाश श्रेष्ठ भनिसकेपछि अलिकति हम्बल इनोसेन्ट जस्तो देख्छौँ हामीले, हुनुहुन्छ कि हुनुहुन्न भित्री कुरा त आफ्नो ठाउँमा छ, हामीले त्यसरी देख्छौँ।
हजुर हजुर हजुर
तपाईँको फिल्महरूमा हेर्दाखेरि पनि त्यस्तै हुन्छ, एउटा इनोसेन्ट
देख्नु।
हजुर हजुर।
तपाईँको देखिन्छ त्यो क्यारेक्टर। यो चाहिँ अब फुल्ली कमेडी बेस्ड फिल्म हो होइन, यसले अरू स्टोरी त समायो होला, सोसियल कुरा पनि होला, तर मेन चाहिँ कमेडी बेस समाएको छ। तपाईँलाई भिज्न कति गाह्रो भयो यो फिल्ममा?
गाह्रो थियो किनकि अब त्यो जुन फेरि हाम्रो एकदमै ननस्टप सुटिङ भइरहेको थियो। युकेबाट आउने बित्तिकै हाम्रो सुटिङ भयो फेरि होइन, सम्हालिन्छ कहिलेमा पछिबाट यो मुभी सुटिङ भयो र एक्कासी क्यारेक्टरमा चेन्ज हुँदाखेरि अलिक गाह्रो हुने रहेछ। तर त्यही पनि म आशिष दाईसँग कन्ट्याक्टमा भइरहन्थेँ। त्यो स्क्रिप्टमा कसो हुन्छ, आफ्नो क्यारेक्टरलाई कसरी हुन्छ बुझ्ने तरिका उहाँलाई सोध्थेँ मैले, अब यसरी गर्नुपर्छ भन्ने कुरा। अनि प्लस मैले धेरै त्यस्तो क्यारेक्टरको मुभी पनि धेरै हेर्ने कारणले गर्दा रहर पनि थियो पहिलादेखि यस्तो काम गर्नु मन लाग्थ्यो भनेर, र गर्ने मौका पाएँ मैले र सजिलो भयो त्यसरी चाहिँ।
ओके, एकअर्कासँग पहिला नै फोन गरिसक्नु भएको छ भनेपछि अझ कम्फर्टेबल पनि भयो होला, त्यो कम्फर्ट जोन पनि भयो होला फोनको बेलामा।
हजुर हजुर, एकदम। फेरि उसको र मेरो धेरै छैन फेरि यसमा छैन।
अब सबै कुरा चाहिँ नखोल्नु फेरि स्टोरी नै खुल्ला फेरि। ओके, एनिवेज, तपाईँहरू दुईजनाको चाहिँ यो पछिल्लो समयको चर्चा भइरहन्छ, के अरे पूजा र आकाश रिलेसनमा भन्ने कुराहरू आइरहन्छ। अब छिट्टै विवाह हुँदैसम्मको कुरा आए होइन,
त्यो त्यस्तो त होइन होला, बिहा पनि
ल अब नआइकन बोलेन होला, त्यो त खुब आइसक्यो त्यो कुरा तपाईँहरूलाई।
छैन, खै घरमा कसैलाई केही थाहा छैन। हावामा कुरा
अब घरमा त पछि कुरो होला नि त, माग्न अफिसियली त पछि जाने होला नि त, लमी बोलाएर।
छि जे पाइ त्यही होइन, त्यस्तो त हामी लभमा छौँ, एज अ फ्रेन्ड लभमा छौँ होइन।
बाहिर हामीले
त्यो किनभने फ्युचर कहिले पनि थाहा छैन, किनभने पहिला अब सपोज एउटा ए यो होला भनेर सोचिन्थ्यो, त्यो हुँदैन होइन, किनभने त्यो सोचेको कुरा हुँदैन। भाग्यमा जे लेखेको छ त्यो चिज हुने हो, भाग्यमा भएको चिजलाई हामीले उस गर्नु पनि सकिँदैन।
भाग्यमा के आकाश नै लेखेको छ कि?
लेखाएको छ भने हेरौँला होइन, ठिक ठाउँमा राखौँला, अनि छैन भने त साथी छ।
अनि आकाशजीको पनि कुरा सुनौँ न, उहाँको मनमा अर्कै छ कि पूजाजीको मनमा अर्कै भयो, उहाँको
होइन
उसको त गर्लफ्रेन्ड छ
मनमा। अनि
गर्लफ्रेन्ड छ,
है।
गर्लफ्रेन्ड त अब भइहाल्छ नि, विश्वको 88औं स्थानमा पर्नुहुन्छ उहाँ हेर्नु
भइहाल्छ। अब 88वटा गर्लफ्रेन्ड हुन्छ मेरो होइन विश्वमै।
उसको होइन, हामी दुईजना मिल्यो भनेर होइन, उसको गर्लफ्रेन्डसँग ब्रेकअप पनि भएको छ।
88 त्योभन्दा बढी हुनसक्छ नि ब्रेकअप भयो अब भनेपछि त्यता ब्रेकअप पछि यता प्याचअप पनि हुनसक्छ नि त फेरि।
होइन, सायद यो धेरै हल्ला फैलेको कारण चाहिँ अब हामीले कसैलाई हाम्रो भए पनि त ल बाहिर भन्ने कुरा त आउँदैन, हामी यस्तो छ है भनेर। सायद बाहिर नै न्युज, अब हामीले इन्टरभ्यू दिँदाखेरि न्युज टाइटल त्यस्तो आउँछ, विवाह गर्ने क्वेसन सोधिन्छ, तर होइन भन्दाखेरि त्यो क्वेसनलाई अर्कै तरिकाले त्यहाँ टाइटल राखिन्छ र त्यसले गर्दा चाहिँ एक कान दुई कान हुँदा हुँदै सारा देशभरि फैलियो होला त्यो
देश सारा देश सारा ब्रह्माण्ड नै थाहा फैल्यो होला।
सारा सारा विश्वभरि ब्रह्माण्डभरि।
त्यही होला।
जस्तो अघि तपाईँले भन्नुभयो अब त्यस्तो छैन भन्ने किसिमको कुराहरू तपाईँहरूको आफ्नो आइरहेको छ होइन। अब समाचारमा आएका कुराहरू जस्तो कसैले पनि कुनै पनि सेलिब्रेटीले म फलानुसँग अफेयरमा छु भनेर चाहिँ खासै त्यसरी भनेको चाहिँ हामीले पाउँदैनौँ। भए पनि तपाईँहरूले खुलाउन नचाहनु भएको पो हो कि?
होइन, नखोल्ने होइन, त्यो त देखिहालिन्छ नि त्यो फेसबाट नै होइन, हामीले गर्ने हावभावबाट पनि देखिहालिन्छ। किनभने हामी चाहिँ कस्तो छ भने म फेरि तपाईँलाई थाहै छ फ्रेङ्क छु, एकदमै बोल्नुपर्छ, मलाई फेरि बोल्न भने चाहिँ एकदम मजा आउने मान्छे हो। अनि म बोलिरहेको हुन्छु अनि त्यो के भन्छ, ओहो यिनीहरू के छ क्या हो भन्ने पनि हुन्छ। फेरि म पनि फेरि बोल्ने होइन, जोसँग पनि बोल्ने हुँदैन। जस्तै अब पहिलाको एक्टरहरूसँग म त्यस्तो धेरै बोल्ने होइन, इन्टरभ्यू क्यामेराको अगाडि चाहिँ म बोल्ने थिएँ, किनभने जे मेरो फिल्मको प्रमोसन त त्यो इन्टरभ्यू कट भइसकेपछि हामी त्यस्तो अब भेट्ने बोल्ने भन्ने त्यस्तो हुँदैन थियो। उसँग चाहिँ अलिकति मिल्ने मात्र भएको त्यति।
अनि उहाँसँग त तपाईँको फर्स्ट फिल्म होइन?
रामखाने
ए रामकानी पनि भइसकेको छ पहिला। अब त्यो दुईवटा फिल्म गरिसक्नुभयो, केही न केही त होला नि त फेरि।
होइन, सम्हालिन्छ गरेँ होइन, सम्हालिन्छ नि गरिसक्यो, गरिसक्यो तिनवटा फिल्म।
ए सम्हालिन्छ पनि छ अझै तिनवटा फिल्म, यो पछि अर्को पनि छ अझै।
त्यसको त झन् युकेमा हामी 2 महिना बस्यो सबैजना, झन् चिन्ने मौका झन् पायो, झन् नजिक भयो नि त त्यस्तो।
त्यही भएर झन् नजिक भएर पनि न्युजहरू आएको कि बाहिर।
त्यहाँ नजिक होइन, अब एउटा चिनिसकेपछि धेरै उस भइसकेपछि चाहिँ अनि मान्छेले धेरै देखिरहेको भएर चाहिँ मान्छेले त्यो अनुमान लाउनु पनि सक्छ, तर त्यस्तो होइन।
ओके, सेटको कुरा गरौँ अब थोरै। आकाशजी कम बोल्नुहुन्छ, उहाँ सेटमा मात्र, सेटमा कस्तो हुनुहुन्छ खोइ? अब इन्टरभ्यूमा कतै कार्यक्रमहरूमा कमै बोल्नुहुन्छ, सेटमा चाहिँ कतिको खुल्नुहुन्छ तपाईँहरूसँग?
सेटमा पनि ऊ फोन बेसी त गेमै खेलेर हुन्छ, अनि अब आफ्नो टेक लिनु पऱ्यो भने टेक लिएर आउँछ। त्यसो जिस्कियो भने म जिस्किन्छु बेसी होइन, सबैजनाले कति जिस्क्या भन्ने खालको चाहिँ बरु मलाई भन्नुहुन्छ। नत्र सबैजना डिसेन्ट हुन्छ, फेरि उस म डिसेन्ट होइन भन्नु खोजेको होइन, के अरे सौगात पनि धेरै बोल्नुहुन्न, सुस्मिता दिदी पनि धेरै बोल्नुहुन्न, ऊ पनि धेरै बोल्दैन, अनि बोल्ने भनेको शिशिर र म, अनि सक्यो होइन।
ओके, उहाँलाई चाहिँ पूजाजीलाई चाहिँ सबैले के अब सेटको कुरा भइहाल्यो, पत्रकारहरूले नि पूजा शर्मा चाहिँ एकदम धेरै बोल्छ धेरै बोल्ने, उहाँ बोल्नुहुन्छ नै, फेरि कसैले त्यो झुटो आरोप लगाएको पनि धेरै बोल्नुहुन्छ। सेटमा चाहिँ कहिलेकाहीँ तपाईँलाई धेरै बोलेर सँगै हिँड्दाखेरि कति बोले होला यो कम बोल्ने मान्छेलाई चाहिँ धेरै बोल्ने मान्छे भनेपछि इरिटेट लाग्छ कि या कति बोले होला प्यात्र प्यात्र गरेको भनेर।
होइन नि, होइन, उनीहरूले त खास भने हामीलाई त पैसा दिनुपर्ने, हामी त इन्टरटेन गरेर छ उनीहरूलाई।
यसो गरौँ न, त्यो फिल्मको पेमेन्ट भयो सबै
भयो पेमेन्ट सबै।
भएको छैन भने नभएको जति यता यता ट्रान्सफर भन्नुहोस्।
तर एउटा कुरा तपाईँलाई, तपाईँ एउटा कुरा न, सपोज ऊ कम बोलिरहेछ तर तपाईँलाई इन्टरभ्यूमा बोल्ने एटलिस्ट म त साथ पाइरहनु भएको छ नि, अनि म पनि नबोल्ने ऊ पनि नबोल्ने, तपाईँलाई कति इन्टरभ्यू दिन कति गाह्रो हुन्थ्यो।
हो अभियसली हो त, तपाईँले त मलाई पे गर्नुपर्ने रहेछ नि त्यो।
अनि होइन, त्यसो तपाईँ मलाई थ्याङ्कफुल हुनुपर्ने क्या, खास धेरै बोल्यो होइन।
ओके ल, thank you so much त्यसको लागि। अब सेटमा चाहिँ कतिको रमाइलो हुन्थ्यो, सेटको केही त्यस्तो मेमोरेबल मोमेन्ट्सहरू? अब पूजा शर्मा भइसकेपछि मेमोरेबल मोमेन्ट भन्ने होइन, त्यसलाई चाहिँ प्लुरल बनाउनु त मोमेन्ट्स बनाउनु पर्छ होइन, त्यही भएर त्यस्तो मोमेन्ट्सहरू केही?
मोमेन्ट्स। के अरे यस्तो भयो, सबभन्दा त नराम्रो लाग्ने चाहिँ बिरामी भएँ एकदमै होइन। अनि त्यो पुरै अब लास्ट सिन बाँकी थियो, अब धेरै पनि थिएन है, लास्ट सिन बाँकी थियो, डेन्जर बिरामी भएर रातारात हस्पिटल लानु परेको थियो पुरै। अनि फेरि हस्पिटलमा कस्तो खालको डक्टर पऱ्यो भने कहाँ लाउनु पर्ने सुई कहाँ लगाइदिएको होइन, पुरै झन्।
होइन, पेट दुखेको सुईलाई टाउको दुखेको सुई दिएछ क्या।
धन्न टाउकोमा लगाइदिएन त सुई बरु।
हो र त्यो होइन
होइन, त्यही हो, त्यो पेट दुखेर लगेको नि त।
हो। ए अनि त्यसो भए चाहिँ अनि पुरै म त अब मर्छु नै जस्तो खालको भएको थियो क्या। त्यसपछि चाहिँ अनि म खानाहरू मजाले खान थालेँ, किनभने खाना खाँदैन थिएँ होइन। अब ए हेल्थ अब दुब्लो देख्नुपर्छ भनेर त्यसो हुँदा हुँदा त्यो भित्रभित्र त्यो ग्यास्ट्रिकले पनि बेसी युज भइसकेको थियो। त्यो चिज सम्झिँदा चाहिँ एकदमै अहिले डर लाग्छ, किनभने म यस्तो गाह्रो स्थितिमा थिएँ क्या, म सिन पनि गर्नु नसक्ने स्थितिमा थिएँ, त्यो थियो। अनि त्यो एउटा याद आउँछ। अनि अर्को चाहिँ सिसी दाईहरूसँग रमाइलो गरेको चिजहरू याद आउँछ।
त्यो आकाशजीलाई तपाईँले के याद आउँछ सुटिङको मोमेन्ट्सहरू?
हजुर दाइ, सुटिङको धेरै कुरा आउँछ। अब सृष्टिजी हुनुहुन्छ, सौगात दाई हुनुहुन्छ हाम्रो, उहाँहरूको जुन केमिस्ट्री छ रियल लाइफमा पनि त्यस्तै रहेछ। उहाँ जुन देखिरहेको उहाँहरू जस बोल्ने पनि कम हुन्छ र आफूले आफै ठाउँमा बस्ने होइन, अरूसँग त्यति घुल्नु नगर्ने, त्यो एउटा यादगार मोमेन्ट हुन्थ्यो होइन। अब
उहाँहरूलाई देखिसकेपछि चाहिँ लभ नगर्नेहरूलाई पनि लभ गरौँ गरौँ लाग्छ कि होइन?
लाग्यो त्यस्तो दुईजनालाई नगर्नेहरूलाई के हामी पहिले गर्ने भन्ने हो?
होइन, हामी चाहिँ होइन, हामी चाहिँ हेर न, हामी होइन होइन त्यस्तो होइन, हामी हेर न त्यहाँ कस्तो क्युट कस्तो मजाको, अनि सौगात दाइले यति केयर गरेर हुन्थ्यो नि त, हामी पनि यस्तो भइदियो हुन्थ्यो नि, हामी यस्तो गफहरू गर्थ्यौँ कि दाईहरूलाई देखेर, दाई दिदी।
आकाशजीलाई लाग्यो त्यस्तो?
कहिले कहिले लाग्थ्यो, तर के गर्ने, माया छैन कोही पनि त्यस्तै थियो।
यो चाहिँ त्यो विश्वको कोही मान्छे सबभन्दा धेरै झुट बोल्छ नि, यही हुन्छ होला सायद।
होइन, सायद अहिलेको सिचुएसनमा चाहिँ अलि पटाउने तरिका हुन्छ नि, अब कसरी होला भन्ने कुरा लुक्स भन्दा नि व्यवहारले रहेछ कि केटा मान्छेले बोल्न सक्यो भने अनि पट्टिने रहेछ, कुराले गफले रहेछ कि पटाउन सकिने।
दाइले के बोलेको थियो,
तपाईँले कसरी थाहा पाउनुभयो त नि यो कुरा? फेरि कसरी थाहा पाउनुभयो त नि यो कुरा?
बस सुनेको साथीहरू
तपाईँले ट्राई के पटाउन ट्राई गरेको?
उसले गर्दैन होइन, गर्दैन, अलिकति जिस्किन खोज्छ ऊ चिप्लिन्छ, त्यो कहाँ त्यस्तो पट्टनी भन्ने कुरा गरेको।
ठिकै छैन त्यस्तो।
पट्टनी भन्ने वर्ड राम्रो हो
नेपालीमा के पटाउनेलाई के भन्छ त?
त्यो पटाउनु भनेको नेपाली हो,
नेपालीमा,
होइन
त्यो चाइनिज होइन, नेपाली नै हो त्यो।
कि डबल मिनिङ वर्ड हो त्यो?
अनि राम्रो सुनिँदैन त्यस्तो तिमीले बोल्दाखेरि त्यही भएर।
मोहनी लाउनुलाई त्यस्तै, अब कोही केटीलाई त्यस्तै।
मलाई भोक लाग्यो।
अब मोहनी लाउने फेरि अन्त्यतिर पुग्यो त्यो मोहनी लाउने। ल अघि कुरा आइहाल्यो सौगात र सृष्टि, उहाँहरू लामो समयदेखि चाहिँ एकअर्कासँग रिलेसनमा हुनुहुन्छ, त्यो पब्लिकली सबैलाई थाहा भएकै कुरा हो।
हजुर।
उहाँहरूले पनि यो कुरा एक्सेप्ट गर्दै आइरहनु भएको छ।
हजुर।
उहाँहरूको जोडी चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई?
मलाई त एकदम मनपर्छ।
राम्रो छ।
यसो हेर्दाखेरि त्यस्तै होस् भन्ने लाग्दैन कहिले पनि?
यस्तो हुन्छ अब दुईजनाले एकअर्कालाई चिनिसक्यो
उमेर पुगेको छैन, उमेर पुग्नु बाँकी छ।
उमेर पुगेको छैन, उमेर कति पुग्नुपर्ने हो?
अनि होइन,
हामीभन्दा धेरै सिनियर कलाकार हुनुहुन्छ उहाँ, उहाँको उमेर पुगेर
उमेरले हुँदैन मायामा कहिले पनि उमेर सुमेरको कुरा हुँदैन।
बास। ए
अब फिल्ममा चाहिँ त्यही संवाद बोलियो होला त्यो डायलग, यहाँ आएर चाहिँ उमेरको कुरा गर्नु उहाँले। र पूजाजीलाई चाहिँ क्वेसन, जस्तो सुदर्शन थापा तपाईँसँग जोडिन्छ नाम, मतलब फिल्म गरेको हिसाबले, फेरि यसलाई उता उतातिर नबङ्ग्यौँ, सुदर्शन थापासँग तपाईँहरूले एउटै टिम भएर धेरै फिल्महरू काम गर्नुभयो, back to back hit film पनि दिनुभयो होइन।
अँ। हजुर अँ।
पछिल्लो समयमा तपाईँ त्यो ब्यानरभन्दा अलिकति बाहिर आएर चाहिँ यो फिल्म गर्नुभएको छ, खासमा के कारणले हो सुदर्शन थापासँग मात्रै फिल्म गर्ने भन्ने कुरा पनि आएको थियो एकपटक, त्यो ब्यानर मात्रै गर्ने भन्ने कुरा आइरहँदाखेरि चाहिँ
अच्छा अच्छा। होइन, त्यस्तो होइन, होइन यस्तो भएको सुदर्शनजीसँग काम गर्न किनभने अब एउटा सजिलो भइसकेको छ नयाँ मान्छे कस्तो म फेरि अलिक अर्कै खालको छु कि म अलिकति मलाई अब चित्त बुझेन भने म त्यो ठाउँमा एकदमै त्यो झगडा गरेर म ड्याङ्गै बोलिदिने खालको मान्छे हो।
त्यही भएर धेरै कुरा विवाद पनि आइरहेछ।
विवाद पनि आउँछ, म स्ट्रेट बोलिदिन्छु, मलाई त दायाँ बायाँ के कसैसँग केही लिनु पनि छैन, केही गर्नु छैन, म त्यस्तो खालको छु। भोलि त्यो अर्को टिममा गएपछि सुदर्शनजीहरू एउटा टिमले पो चिन्छ त मलाई, जस्तो सौरभ दाईहरू हामी क्यामराम्यान दाईहरू सबैले चिन्नुहुन्छ मलाई, र पूजा यस्तै छ र पूजाले भनेको कुरा यो हो भनेर बुझ्छ। अब बाहिर बुझ्ने भने भोलि झगडा पर्ला के होला त्यत्रो फेरि एक दिनको काम होइन, दुई दिनको काम होइन, एउटा 6 महिना ल भनौँ न, वैशाखमा मैले यो फिल्म साइन गरेको 1 गते भनेको आज कति भइसक्यो भने चाहिँ यति हामी त फ्यामिली भएर बस्नुपर्छ नि त। ला भोलि मलाई नरुचाइँदैन नमन पर त्यो रिक्स पनि बरु आफ्नो टिमअप एउटा राम्रो भइसकेको छ, किनभने अब एउटा जे पनि बुझ्ने छ होइन, किन एज अ प्रड्युसर पनि हो फेरि म त्यहाँ माथि चाहिँ सबै थोक भइरहेछ, ल गरौँ न त, राम्रै पनि भइरहेछ नि त फेरि अनि भनेर खास भयो। अनि रामकानीमा चाहिँ शिशिर दाईसँग यति राम्रो बन्डिङ भयो कि शिशिर दाई रामकानीमा मेन अब भनौँ भने लिडमा ऊ पछि त शिशिर दाई नै होला। अनि यति राम्रो काम गर्ने, हामी जिस्किने बोल्ने अनि रमाइलो लाग्ने क्या शिशिर दाई। अनि शिशिर दाईले फोन गर्दाखेरि चाहिँ मलाई चाहिँ अरू डाइरेक्टर भए चाहिँ म 10 चोटि सोच्थेँ होला, शिशिर दाईसँग चाहिँ किन सोचेँ भने उहाँ त्यस्तो खालको नै हुनुहुन्न कि उहाँ पनि म जस्तै फ्री फ्रेङ्क हुनुहुन्छ। अनि फ्री फ्रेङ्क मान्छेसँग मेरो पच्छ, मलाई हुन्छ भनिसकेपछि मैले अनि शिशिर दाईको फिल्म साइन ओके भनेर मैले गरेँ हो क्या। जस्तो योभन्दा अब अर्को फिल्म गर्दा पनि शिशिर दाईहरू भएर नै गरेँ। म चाहिँ कस्तो छु भने म अलिकति फ्यामिली खालको केटी छु, मलाई रमाइलो गर्नुपर्ने हुन्छ, त्यहाँ मलाई एकदमै त्यो रिजर्भ भएर यस्तो गरेर मलाई बस्न सक्दिनँ म। अनि त्यो चिज मलाई त्यहाँ भोलि पच्छ कि पच्दैन भने हरेक चिज सब हेरिसकेपछि अनि बल्ल मैले फिल्म साइन गर्ने।
भनेपछि पहिला सुदर्शनजीसँग तपाईँहरू एउटा टिम भएर काम गरिरहनु भयो, अब शिशिरजीसँग सुरु भएपछि यही टिमसँग लगातार गरिरहने हो?
लगातार भनेको अब राम्रो भइरहेको छ होइन। शिशिर दाइले पनि फेरि नराम्रो त मेरो लागि गर्नुहुन्न, किन एकदम माया गर्नुहुन्छ मलाई होइन। अनि त्यही, तर मैले भने नि अब धेरै त गर्दिनँ म, किन नेपाली धेरै नै फिल्म भइसक्यो मेरो होइन। यो गरेपछि अब रेस्ट नै गर्छु।
हजुर, अब दीपक मनाङीको थोरै कुरा जोडौँ। तपाईँले फोन उठाउनु भएन डराएर भन्ने कुरा आयो, सौगातजीले पहिल्यै पेमेन्टको कुरा गर्नुभयो अरे, पहिला पनि त्यस्तै डन भनिएको फिल्म गर्दाखेरि पेमेन्ट नपाएको कुरा। खासमा दीपक मनाङीलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्थ्यो पहिला अनि किन फोन नउठाउनु भएको?
होइन, सुरुमा त अब सबैले भनेको कुरा त मान्छेलाई लाग्छ नि त, ए ला हो कि क्या हो, ला भोलि के भयो भने सेटमा डर लाग्छ फेरि, ए तैँले के गर्यो भने ड्याङ्ग कराइदियो भने के होला भन्ने त हुन्छ नि त। तर भेटेको साइन गरेर कति दिनपछि काठमाडौँ आइसकेपछि म दिपक दाईलाई भेटेँ। दिपक दाईले यति मजाले बोल्नुभयो कि फिल्ममा के चाहिन्छ, फिल्मलाई जे जे हो त्यो गर्नुपर्छ हामीले भन्दा त म सक भएर क्या, अब यो कस्तो राम्रो फिल्म बुझेको मान्छे यस्तो यस्तो भने चाहिँ म त्यसपछि म कन्फिडेन्ट भएँ र ढुक्क भएँ। र जे बाहिर हल्ला छ त्यो त 0% रहेछ जुन चाहिँ दिपक दाईको बारेमा भन्ने चिज चाहिँ त्यहाँबाट फिल भयो।
सुरुमा त्यो दुईपल्ट फोन उठाउनु भएन भन्ने कुरा, त्यो फोन आउँदाखेरि फोन नउठाउँदाखेरि ठ्याक्क फोन आइसकेपछि ठ्याक्कै दिमागमा के कुरा आएको थियो त्यो बेलामा?
त्यो चाहिँ डर लाग्यो। होइन यस्तो भयो, ला भोलि प्रमोसन नजाला यहाँ गन सिक्दै के हुन्छ, त्यो डर चाहिँ अब हुन्छ नि त, हामी डर लाग्छ नि त, अब फिल्म हेरिरहेको नि त पहिला पहिला, अब हिन्दी फिल्महरूमा त्यस्तो त्यस्तो हुँदैन, तर भेटिसकेपछि त उहाँ जतिको नरम र उहाँ जतिको राम्रो लागेन, त्यस्तो अरू जस्तो लागेन, सोचे जस्तो लागेन।
ए मतलब जस्तो सुन्नुभएको थियो त्यस्तो हुनुहुन्न।
सिधै
ओके, त आकाशजीलाई तपाईँ दीपक मनाङीलाई चाहिँ तपाईँले पहिला कसरी बुझ्नु भएको थियो? फिल्मको अफर आइसकेपछि चाहिँ फर्स्ट रियाक्सन कस्तो थियो दीपक मनाङीको फिल्म हो भन्दाखेरि?
खाना चिकन कि मटन आकाश?
चिकन चिकन
चिकन चिकन
चिकन। चिकन रे। तैँले खाजा खाइस्? तैँले खाजा खा,
यसैलाई कन्टिन्यू गरौँ।
आउनु त्यो चाहिँ कसले खाना खायो भने
तँ खा, त्यो लिएर आइज।
साउन्ड डिस्टर्ब भयो।
साउन्ड डिस्टर्ब भयो सिधै राणा बिचरा
ल हामी गइहाल्छौँ, त्यो लिएर आइज न।
किन दाइ के हराउने?
खाजा खानु परेन अहिले।
अनि यही खान्छ नि त बिचरा।
ल त्यही कुरालाई कन्टिन्यू गरौँ।
दीपक मनाङ दाइ के भन्नुभयो?
जस्तो
कस्तो लाग्यो त्यो सुरुमा?
मलाई त्यस्तो फरक पर्दैन, डन त्यस्तो कुरा मलाई त्यस्तो केही पर्दैन, नर्मलै लिन्छु म, किनकि एउटा पहिला पनि मुभी बनाउनु भएको उहाँले, त्यतिखेर त अब सफल हुने कुरा थिएन होला सायद। अहिले चाहिँ अब फेरि नेक्स्ट टाइम एकचोटि ट्राई गर्नु मन लागेको होला उहाँलाई, अनि फिल्म गर्ने कुरा निर्णय गर्नुभयो। मलाई फर्स्टमा कुरा आयो, त्यसपछि म र पूजा एकचोटि भेट्न गयौँ। अनि त्यसपछि जुन सोचेको थिएँ नर्मली लिएको थिएँ, तर त्योभन्दा नि साह्रै एकदमै सहज तरिकाले बोल्नुभयो हामीसँग, एउटा नर्मल मान्छे जस्तै हामीलाई नि आफ्नो बहिनी भाइ जस्तै गर्नुभयो। त्यसले गर्दा पनि हामीलाई सजिलो भयो कुरा गर्न। जुन सोचेको थिएँ यस्तो होला, अलिक डर होला यताउता, त्यस्तो केही पनि छैन रहेछ। जुन बाहिर हल्ला फैलिन्छ, न्युज आउँछ, त्यो सायद न्युजमै आउँछ मात्र हो सायद, भित्र पर्सनली भेट्दा त्यस्तो केही पनि लागेन मलाई।
ओके, भनेपछि सबैलाई नर्मलै लाग्यो पछि चाहिँ पहिला जे जस्तो भए पनि।
हजुर।
ओके, अब रिलिज डेट नजिकिँदैछ, तपाईँको चाहिँ पूजाजीबाट दर्शकले धेरै नै एक्सपेक्ट गरेर आउँछ फिल्मबाट, किनकि ब्याक टु ब्याक फिल्म, त्यो चाहिँ फेरि लभ स्टोरी जनराको फिल्म, आकाशजीको पनि उहाँको फ्यान फलोइङ यति धेरै छ, तपाईँहरू आफ्नो किसिमको च्यालेन्जेस होला, दुवैजना लभ स्टोरी फिल्म त्यो जनराको फिल्म गरिरहनु भएको, तर एकैचोटि जम्प गरेर कमेडी बेस छ यो, अहिले नेपालमा कमेडी बेसको फिल्महरू पनि राम्रो भइरहेछ।
हजुर। हजुर। चलिरहेछ।
यो च्यालेन्ज कतिको फिल गरिरहनु भएको छ र त्यो दर्शकको एक्सपेक्टेसन धेरै भइसकेपछि त्यो मिट नहुने हो कि भन्ने डर कतिको छ?
त्यो त छ, एकदमै डर छ मलाई होइन। अब म फिल्म हेरिसकेपछि चाहिँ अलिकति राम्रो भन्नुहुन्छ कि भन्ने पनि छ, नहेरी चाहिँ ए के हेर्ने भनेर त्यो केयरलेसलाई वास्ता नगर्ने हो कि भन्ने पनि डर छ होइन। तर योपालि चाहिँ एकदमै धेरै डर छ क्या मलाई पहिलाहरूभन्दा, किनभने यसमा पनि धेरै हाम्रो सङहरू पनि धेरै छैन नि त, किनभने एउटा मात्रै टाइटल सङ मात्रै गरेको छ हामीले होइन, ट्रेलर हो। अब हेर्ने धेरै भेरिएसन चाहिँ फिल्म आइसकेपछि मात्रै थाहा हुन्छ नि त। अनि कोहीले माया नगरिदियो कि डर छ, अब माया हुन्छ जस्तो पनि लाग्छ होइन। अब त्यही हो आफ्नो भाग्यमा मैले भने नि जे छ त्यही।
आकाशजी, तपाईँको पहिलाको फिल्महरू, मैले तपाईँको फ्यान फलोइङ्स धेरै छन् होइन, धेरैले चाहिँ तपाईँलाई फलो गरिरहनु भएको छ। तपाईँको पहिलाको फिल्महरू चाहिँ लभ स्टोरी जनराको फिल्महरू आइरहेको छ, यो अलिकति ठ्याक्कै यो चाहिँ जम्प गरेर अर्को जनरामा आउनुभयो यो कमेडी बेस्ड फिल्ममा। सो आफूले पर्सनली चाहिँ कतिको च्यालेन्जेस फिल गरिरहनु भएको छ?
च्यालेन्जिङ छ किनकि अब योपालि चाहिँ दर्शकहरूले जुन एक्सपेक्ट गर्नुभएको छ त्यो क्यारेक्टर जुन रोल छ मेरो यो पोइपो गानमा एकदमै डिफ्रेन्ट पाउनुहुन्छ। सायद नयाँ कुरा भेरिएसन पाएको भएर पनि दर्शकहरूले इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ त्यो क्यारेक्टरलाई। र पूजाको र मेरो फेरि रामकाली पछि सेकेन्ड टाइम रिलिज हुन लागेको यो मुभी।
1.5 वर्षपछि हो ठ्याक्कै।
अनि जुन रामकालीको राम्रो रेस्पोन्स आएको थियो त्यस्तै अब त्यो पनि सायद राम्रो रेस्पोन्स आयो भने हामी त्यही कुरा खुसी हुन्छौँ र फेरि पनि हामी त्यस्तै काम गर्ने एउटा हौसला बढ्छ हामीलाई। र त्यही हो, अब च्यालेन्जिङ छ, अब एक्सपेक्ट गरिरहेको छौँ राम्रो होस् भनेर। अब भविष्य कुरा के हुन्छ थाहा छैन नि त, नेपालको कन्टेक्स्टमा मुभीहरू त्यस्तै हो र राम्रो होस् भन्ने चाहना छ मेरो।
ओके, यसमा काले पोइ चाहिँ कसलाई पर्ने हो?
काले पोइ दुईजना अब सृष्टि पनि गोरो हुन्छ हुन्छ, अब कसलाई पर्छ थाहा छैन।
सृष्टि पनि गोरो, तपाईँ पनि गोरो, आकाशजी पनि गोरो, अलिकति कालो हुनुभएको सौगात दाई।
गोरो सौगात दाइ, सौगात दाइ कसको हो?
अब रियल लाइफमा कसको हो भने त क्लियर नै छ अहिलेसम्म होइन, तर रियल लाइफमा चाहिँ क्लियर भइएन कसको।
क्लियर छ, क्लियर भयो। त्यो चाहिँ कार्तिक आरती
केही त्यसै केही पनि खुलाउनु मिल्दैन त्यो विषयमा चाहिँ।
मिल्दैन।
अब एक हप्ता बाँकी छ, एक हप्ता हुन्छ।
यो फिल्ममा मेरो दुइटा हस्बेन्ड हुन्छ नि त, ऊ पनि अनि सौगात दाइ पनि।
भनेपछि रियल लाइफमा चाहिँ त्यस्तो नहोस् है फेरि।
जे
ओके, अब अघिको कुरा ठ्याक्कै दर्शकहरूले चाहिरहेको कुरा पनि हो अहिले चाहिँ, जस्तो तपाईँहरूले पनि कमेन्ट्सहरू हेर्नुहुन्छ होला होइन, अनि तपाईँहरूले सँगै फोटो हाल्नुभयो भने पनि सबैले चाहिँ भन्नुहुन्छ पूजा र आकाशको चाहिँ बिहे भएको हामी हेर्न चाहन्छौँ, दर्शकहरूको भोज, अब दर्शकहरूले खान पाउला नपाउला होइन, दर्शकहरूको भोज खाने इच्छा, दुवैजनाको विवाह भएको हेर्ने इच्छा, त्यो कमेन्ट्सहरूमा हेर्नुहुन्छ होला नि। त्यो कमेन्ट्स पढ्दा चाहिँ मनमा कहिलेकाहीँ खुसी पनि लाग्छ होला होइन?
होइन, त्यो त मन पराउनु भयो भनेपछि त्यस्तो कमेन्ट आउँदा चाहिँ खुसी लाग्छ नि होइन। अब त्यो नै हुनुपर्छ भन्ने त
होइन, ठ्याक्क हाम्रो मनमा जे थियो त्यही भन्दैछन् जस्तो लाग्छ कि लाग्दैन?
ए होइन, त्यसो होइन। मलाई पनि पहिला राई सर र करिश्मा म्यामको हेर्दा नि उहाँहरू के बिहे हुन्छ उहीँ नै हो अब भन्ने हामीलाई त्यसो हुन्थ्यो क्या।
दिपक राज र दिपाश्री।
ए होइन, करिश्मा दिदी र राई सर हुन्छ त्यस्तो लाग्ने नि त। अब अहिले रियालिटी थाहा हुँदा सबैजना आफ्नो छुट्टै छुट्टै छ नि त। अनि त्यही भएर फिल्ममा हामीले देख्दाखेरि र रियलमा अर्कै हुने रहेछ जस्तो लाग्यो।
भनेपछि त्यो कमेन्ट्सहरू देख्दाखेरि खुसी लाग्दैन?
होइन, त्यो चाहिँ लाग्छ, त्यो त अभियसली लाग्छ नि त्यो त होइन, तर दर्शकको चाहिँ त्यो हुन्छ होइन।
भोलि हुन सक्ने सम्भावना छ कि छैन?
हुनसक्छ, ऊ पनि केटा म पनि केटी,
त्यो त सबैलाई थाहा छैन, ऊ केटा तपाईँ केटी हो।
चान्सेस त भइहाल्छ नि, केटाकेटी भएपछि चान्सेस त हुन्छ,
अनि केटाकेटी भएछ, केटा केटा भएपछि थाहा हुन्थ्यो होइन।
होइन, कसैले त हुन्छ नि त, हुँदै हुँदैन हुँदै हुँदैन भन्ने,
ए हुँदै हुँदैन त कसरी भन्ने अब मैले त अब
यसको मतलब हुन्छ, त्यसको मतलब हुँदैन।
हुन्छ पनि हुँदैन पनि, अब के भन्नु त,
त्यो एकदम कम्प्लिकेटेड एन्सर भयो फेरि हुन्छ कि
सबै कम्प्लिकेटेड छ नि हाम्रो।
थाहा छैन, केही पनि थाहा छैन। अब म भन्छु तपाईँलाई, यो ढोकाबाट निस्केपछि के हुन्छ त्यो मलाई थाहा छ? थाहा छैन नि त।
यो ढोकाबाट निस्केपछि खाजा खान जानुहुन्छ।
यहाँसम्म थाहा छ मलाई, होइन ऊ यहीँ छ, यहीँ खान्छु म, त्यो त मलाई त्यतिसम्म थाहा छ। तर त्यहाँ गएपछि हामी अब अहिले बेलुका के के हुन्छ, कहाँ लड्ने हो कि के हुने हो केही थाहा छैन नि त। मेरो अन्तिमै हुने हो कि केही कसैको केही थाहा हुन्न नि त। त्यही भएर यो
ओके, दुईजना मध्ये फोनमा झुन्डिने सबभन्दा धेरै को?
ऊ होला सायद
आकाश र ऊ गेम खेल्छ बेसी,
के के खेल्नुहुन्छ?
पब्जी खेल्छु।
पब्जी। मलाई त लागिरहेको थियो पब्जी खेल्नुहुन्छ जस्तो।
पब्जी खेल्छ
तपाईँ खेल्नुहुन्छ?
होइन, खेल्दिनँ। उहाँ चाहिँ मान्छे हेर्दा नि पब्जीको आर्मी जस्तो देखिनुहुन्छ नि त, बडी हेर्दाखेरि पनि ज्यान हेर्दाखेरि पनि।
रातभरि, रातभरि, रातभरि।
अनि तपाईँ मोबाइल खेलाउनुहुन्न धेरै?
म बेसी इन्स्टा स्टोरीहरूमा चाहिँ अलिकति मजा आउँछ, स्टोरीहरू हालिरहन मन लाग्छ होइन। अनि स्टोरीमा हेरिरहने को कोले हेरेछ रमाइलो लाग्छ त्यही।
तपाईँको एउटा कुरा चाहिँ खुलाइदिनुहोस्, यो जनता जान्न नै चाहन्छन् होइन। तपाईँको खासमा फेसबुकमा नाम छ नि, त्यो के छ समथिङ के पूजा,
ज्यान क्रिप्टो
होइन, पहिला अझ पूजा र पछि
त्यसको मिनिङ के हो?
स्विट हो, स्विट हो।
ज्यानतृत्व भनेको चाहिँ मलाई मेरो अकुले राखिदिनु भएको हो होइन। त्यो मेरो आफ्नो फ्यामिली मेम्बर, उहाँसँग बसिरहन्थेँ नि, मलाई आफ्नै नाम राख्न मलाई जुन चाहिँ त्यो उसको उसै नहोस् क्या, वर्डै नहोस् है भनेर हामी पनि बस्थ्यौँ।
अकु ए
अनि टाइप गर्दा अनि स्विट गर्लको मिनिङ ज्यान तृप्त।
स्विट गर्ल, उहाँ हेर्दाखेरि स्विट गर्ल लाग्नुहुन्छ?
ए भन्नु राम्रो छ।
कस्तो बुझाउनु सानो बेलाको कुरा।
होइन, उहाँ हेर्दाखेरि स्विट गर्ल लाग्नुहुन्छ कि लाग्नु हुँदैन?
स्विट छ, अब सिचुएसन अनुसार त स्विट नै छ। अब
कस्तो सिचुएसन अनुसारको स्विट भने के भनेको?
ल कुन कुन सिचुएसनमा स्विट, कुन सिचुएसनमा चाहिँ के अरे त्यो तितो के हो?
उसलाई चाहिँ नि क्वेसन केही थाहा छैन, होस पनि छैन।
ठाउँ अनुसार आफैले बिहेभ गर्नुपर्ने कुरामा चाहिँ म्यानेज गर्छ भन्ने कुरामा स्विटको ठाउँमा स्विट गर्छ।
उसले केही हो थाहा छैन उसलाई, के तपाईँले सोधिरहनु भएको छ थाहा छैन, उसले यत्तिकै एन्सर दिइरहेछ।
के खासमा कता भुल्नुहुन्छ तपाईँ?
कहाँ छौ तिमी, भोक लाग्यो हो?
मैले हिजोदेखि खानै खाएको छैन
अँ
बिचरा। ठिक छ, हामी सुशीलजीलाई भनौँला त्यो खाना टन्न खुवाउनको लागि। खासमा के कुरा भुल्नुहुन्छ उहाँ? क्वेसन के क्वेसन थियो अरे अघि?
उसलाई भोक लागेको बेला चाहिँ एकदमै त्यो यो नै काम छ उसलाई। अनि कि त
ल धेरै खानेको हो दुईजनामा
मै हो।
है, केटीहरू धेरै खान्छ भन्छ नि त फेरि
म पनि दिन्छु केटीमा चाहिँ I think मै नै होला धेरै खाने संसारभरि।
यो संसारभरिमा सबभन्दा धेरै खान्छ होला। भनेपछि यो चाहिँ अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउँदा नि हुन्छ।
खाना झन् डेन्जर खान्छु।
पूजा शर्मा संसारको सबभन्दा ठ्याक्कै नेपालीमा भन्यो भने चाहिँ त्यसको शब्द खन्जुवा भन्ने लाग्छ कि फेरि उहाँ चाहिँ खन्जुवा नै पर्नु।
खन्चुवा हो, खन्चुवा छु।
ओके, लास्टमा छ हामी लास्टमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ पूजा?
लास्टमा दर्शकलाई के भन्न चाहन्छु भने लास्ट अन्तिम या फर्स्ट सबै थोक पोइपरे काले कार्तिक 8मा प्लिज हलसम्म गएर हेरिदिनु होला। कस्तो छ के छ हामीलाई फिडब्याकहरू दिनु होला। राम्रो छैन भने पनि केही चिज सुधार्नुपर्छ भने पनि प्लिज भनिदिनु होला, किनभने हामीलाई मिस्टेकहरू औँलाइदिएपछि बल्ल नेक्स्ट टाइम हामीले त्यो चिजलाई सुधार गर्न सकिन्छ। र प्लिज हेरेर मात्रै कमेन्ट गरिदिनु होला। अनि अब तिहारको छेको आइसक्यो, तिहारमा फ्यामिलीलाई सबैलाई लिएर सँगसँगै रमाइलो गर्नुहोला र पोइपरे काले पनि हेर्न नभुल्नु होला भन्न चाहन्छु। कार्तिक 8 गते अबको धेरै दिन छैन, 6-5 दिन मात्रै बाँकी छ।
तपाईँलाई रियल लाइफमा काले पोइ पऱ्यो भने?
पऱ्यो भने केही हुन्न, मलाई त केही फरक पर्दैन, तर माया गर्नु पऱ्यो, उसले ट्रुथ बोल्नु पऱ्यो, ऊ सत्य हुनु पऱ्यो। अनि मलाई कहिले दुःख नदियोस्, मेरो फ्यामिली बुझोस् त्यति हो।
ओके, पूजाजीलाई कालो पोइ नै परोस् है त हाम्रो शुभकामना। आकाशजी उहाँले कसरी हेर्नुभएको? उहाँले के अरे गोरो छ मेरो पोइ, यताबाट कालो भन्ने कुरा आयो भन्नुभएको, जस्तो पऱ्यो नि माया गर्ने परोस्।
ए होइन होइन, परोस् भनेर म जस्तो माया।
ओके, that's it. आकाशजी लास्टमा आफ्नो अडियन्सहरूलाई यो चाहिँ नबिर्सिकन है, क्वेसन नबिर्सिकन।
ए म यस्तो दौडिरहेको छु त। सुरुमा त शुभ दीपावली र छठको मङ्गलमय शुभकामना छ सबैलाई। र त्यही अनुसार हामीले पोइपरे काले पनि आउँदैछ 8 गते, त्यसको लागि पनि एकचोटि एउटा टाइम निकाल्नु होला भन्न चाहन्छु। र अवश्य पनि हामी आउनेछौँ हलमा, तपाईँहरूको जुन हलमा जानुहुन्छ हामी चितवनमा नै आउनेछौँ त्यो रिलिज टाइममा, र त्यहाँ भेट्ने मौका पाउँछौँ होला। र यसरी नै नेपाली फिल्मलाई माया गर्नु होला भन्न चाहन्छु।
Okay, thank you so much. तपाईँहरूको पोइ पर्यो काले एकदमै राम्रो होस्।
काले कार्तिक 8 हजुर
कालेकै बेला छ, मैले अघि नै भने काले दाइ हिट भयो, अब काले पोइ पनि हिट होस्, हाम्रो शुभकामना।
काले पोइ।